अब हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ श्रीमान विदेशमा छ, श्रीमती चाहिँ मस्तले चाहिँ अब लडेर बसेर दुनियाँको कुरा काट्ने, दुनियाँको बदनाम गर्ने, सामाजिक सञ्जालमा आउने, अपशब्द प्रयोग गर्ने, होइन, मुखमा आए जति शब्द बोल्ने, कानुन के हो थाहा छैन, होइन, इज्जत के हो थाहा छैन, पैसा के हो थाहा छैन, ए यसले कसरी कमाई, कहाँबाट कमाई भन्ने चाहिँ यस्ता घृणित शब्द गर्ने चाहिँ हाम्रो नेपाली दिदीबहिनी मात्रै हुनुहुन्छ।
हो नि।
किनभने नेपाली दाजुभाइहरूले यस्ता खालका शब्दहरू प्रयोग पनि गर्नुहुन्न प्राय जस्तो। कुनै कुनै अब जस्तै अब बतासे सन्तानहरूले चाहिँ अब दिमाग अलिकति नपुगेर चाहिँ कसै दाजुभाइहरूले सोच्लान्, तर धेरै पय दाजुभाइहरूले चाहिँ यस्तो खालको प्रश्नहरू उठाउनुहुन्न। तर धेरै जसो यो आइमै मान्छे, भर्खरको केटी मान्छे भन्दा पनि एक दुईवटा बच्चाको आमाहरूले चाहिँ श्रीमानले मस्त कमाएको छ, विदेशबाट पठाएको छ, आफू दुनियाँसँग रलिएर हिँडेको छ, दुनियाँलाई जेपिटी कमेन्ट गरेको छ, कहाँबाट ल्याई, कसरी कमाई, के गरी, आफू पनि कमाउन सिक्नु पर्यो नि त। अहिले उहाँहरूले गिटी बलुवा सिमेन्टी बोक्ने काम गर्नुभयो भने दिनमा 1000-1200 कमिन्छ। त्यही 1000-1200को हिसाब गरौँ त महिनामा कति कमिन्छ, होइन? मेहनत गर्न सिक्नु पर्यो नि त। अर्काले कमाएको रिस डाहा आरिस गरेर कहाँबाट ल्याई, कसो गरेर कमाई, उसको पहिले त मलाई कमाएर थुपारिदिएको होइन होला नि त, होइन? यो कुरा प्रश्न गर्नलाई त। त्यो भएर चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ मलाई यस्तो लाग्छ कि आफू आफ्नो खुट्टामा उभिन लाग्दाखेरि चाहिँ कुरा काट्नेको ताँत हुने क्या, तर त्यो कुरा काट्नुभन्दा, अर्कालाई अनावश्यक म्यासेज गर्नुभन्दा आफू मेहनत गर्न सिक्नुहोस् है दिदीबहिनी भन्न चाहन्छु है उहाँहरूलाई चाहिँ मैले।